हजुर, हामीले अङ्ग्रेजीमा जानेका किन्तु नेपालीमा नजानेका शब्दहरू पनि हुन्छन्। आज यो शैक्षिक क्षेत्रसँग सम्बन्धित गजब प्रकारका शब्दहरू छन्। जस्तै अब हामी चार्ट पेपर भन्छौँ, पोस्टर भन्छौँ, यस्तै गरी अब pamphlet, booklet, graph chart, four line copy, drawing paper, page इत्यादि शब्दहरू प्रयोग गर्छौँ। यी पनि अङ्ग्रेजी शब्दहरू हुन्। यसको नेपाली के रहेछ त? मैले समेट्दै आएको छु यस खोज अनुवाद युट्युब च्यानलमा। कृपया नवीन हुनुहुन्छ र च्यानल मन परेमा हजुरले सदस्यता पनि ग्रहण गर्न सक्नुहुनेछ, साझा गर्न पनि सक्नुहुनेछ, आफ्नो राय, सल्लाह, सुझाव, प्रतिक्रिया, धारणा पनि प्रेषित गर्न सक्नुहुनेछ। अब हामी दैनिक जीवनमा विभिन्न विधासँग सम्बन्धित अङ्ग्रेजी शब्दहरू प्रयोग गर्छौँ। यसको नेपाली तत्सम तथा तद्भव रूप के रहेछ, हाम्रो मौलिक भाषामा के भन्ने त जानौँ न, होइन? अब हामी अङ्ग्रेजी सँगसँगै नेपालीमा पनि जान्यौँ भने हामीलाई यसको फाइदा हुन्छ, उपयोगी हुन्छ। जस्तै अब हामी चार्ट पेपर भन्छौँ, पोस्टर, पम्पलेट, होइन, booklet, calendar, graph chart, drawing paper, four line copy, सजिलोको लागि यस्ता शब्दहरू हामीले प्रयोग गरिरहेका हुन्छौँ। यसको नेपाली जानु के भनिँदो रहेछ है त? दृश्यलाई पूर्ण रूपमा नजर गर्नुहोला। खोज अनुवाद युट्युब च्यानलमा समेटिनुहोला, सदस्यता ग्रहण गर्न सक्नुहुनेछ। के भनिँदो रहेछ है त नेपालीमा? सिकौँ अनि सिकाउँ, शब्द खोजमा जिज्ञासु बनौँ। भाषा हाम्रो परिचय हो, गौरव हो, पहिचान हो। जस्तै अब हामी चार्ट पेपर भन्छौँ, यो पनि अङ्ग्रेजी हो। यसलाई तालिका, प्रदर्शन कागज भनेर पनि भनिन्छ, यस्तै गरी अथवा आलेख पत्र भनेर पनि भनिन्छ। यस्तै गरी पोस्टर भन्छौँ, पोस्टरलाई सूचना पत्र, भित्ते सूचना, भित्ते पत्र भनेर पनि भनिन्छ। अरू पनि अर्थहरू हुन सक्छन्। फेरि पम्पलेट भन्छौँ, यसलाई प्रचार पर्चा भनेर पनि भनिन्छ, सूचना पुस्तिका भनेर पनि भनिन्छ पम्पलेटलाई। बुकलेट भन्छौँ, यसलाई लघु पुस्तिका भनेर भनिन्छ, सानो पुस्तिका भनेर पनि भनिन्छ। अरू पनि अर्थ हुन सक्छन्। ग्राफ चार्टलाई रेखात्मक चित्रपत्र अथवा गणक चित्रपत्र भनेर पनि भनिन्छ, रेखा चित्रपत्र, अरू पनि अर्थहरू हुन सक्छन्। कपी भन्छौँ, कपीलाई अभ्यास पुस्तिका, खाता भनेर भनिन्छ। फोर लाइन कपी भन्छौँ नि, यसलाई चार घेरे पुस्तिका भनेर भनिन्छ। फोर लाइन अब चार रेखी अथवा रेखा पुस्तिका, चार घेरे पुस्तिका भनेर पनि भनिन्छ। ड्रइङ पेपरलाई चित्रकला कागज भनेर पनि भनिन्छ। अनि पेज भन्छौँ नि, पेजलाई पृष्ठ भनेर भनिन्छ। यस्ता विभिन्न शब्दहरू छन् हामी दैनिक जीवनमा प्रयोग गर्छौँ। के भनिँदो रहेछ है त? म आगामी समयमा पनि समेट्दै जानेछु। हामीले सम्पूर्ण विधाको सम्मान गरौँ, सिकौँ अनि सिकाउँ, आफ्ना शब्द खोजमा सदैव जिज्ञासु बनौँ, सम्मान गरौँ। यसले गर्दा आफ्नो भाषा संस्कृति लोप नहोस्, क्षयीकरण नहोस्, सम्पूर्णको जय होस्।